टक्क मास्क लाएर आउने, त्यसपछि आउनुहुन्छ, सरासर सन्चो बिसन्चो आदान प्रदान हुन्छ। त्यसपछि कुन गीत खै ल्याउ शब्द भन्नुहुन्छ, म शब्द दिन्छु। त्यसपछि भाका सुनौँ भन्नुहुन्छ, भाका सुन्नुहुन्छ, जानुहुन्छ, गाउनुहुन्छ। उहाँले पर्दा लगाएर गाउने भनेको त आफूलाई फिलिङ्स हो नि त, होइन? कुन तरिकाले गायो, विष्णुले यसरी गाउँदो रहेछ, उसरी गाउँदो रहेछ भनेर त्यही मान्छेले जसरी बिष्णु माझीलाई देखिरहेछ उसले भिडियो खिचेर यसरी गाउँदो रहेछ भनेर कुरा काट्दै पो हिँड्छ कि होइन? त्यो हरेक कुराहरू हुन्छ होला नि त त्यहाँनिर। त्यसले गर्दा आफूलाई जसरी कम्फर्टेबल हुन्छ त्यो गर्ने हो। मलाई उहाँले एकदमै आफ्नो कामलाई मात्र ध्यान दिनुहुन्छ। त्यसपछि सरासर आउनुहुन्छ, गीत गाउनुहुन्छ। अहिले पनि दिदी गीत गाउन आउँदाखेरि, स्टुडियोमा आउँदाखेरि सन्चो बिसन्चो सन्चै हुनुहुन्छ, सन्चै छु, के छ खबर, गाएर भ्याउनुहुन्छ। त्यसपछि अब तिमीले गाउने हो, म निस्किन्छु है भन्नुहुन्छ, म गाउँछु हजुर जानुहोस् भन्छु। म सुन्दर दाईसँग पनि एकदमै नजिक छु।
नजिक।
अनि एक त अब अधिकारीको नाताले गर्दा पनि दाजुभाइ भनेर केही कुराहरू मैले उहाँसँग सरसल्लाह पनि लिन्छु फोनमा।
धेरै दर्शकहरूले भन्नुहुन्छ माइत चाहिँ किन जानु भएन त, 4-5 वर्षसम्ममा पनि आमालाई भेट्न किन जानु भएन त? हुन त बिष्णु माझी दिदीले आमा गुमाइसक्नु भएको छ होइन, धेरैले भन्नुहुन्छ कि कमेन्टमा, त्यसो भए थाहा छैन भनेपछि किन बिष्णु माझी चाहिँ आफ्नो माइत जानुहुन्न त बुवा मम्मीलाई भेट्नको लागि भनेर धेरैले प्रश्न गर्नुहुन्छ।
मिडिया फेस गर्दिनँ, म बोल्दिनँ के अरे भनेर भन्नु पाउनु उहाँको पनि अधिकार हो। लोकदोहोरीले नेपालको इतिहासमा सबैभन्दा बढी रेट लिने लोकदोहोरी भएको छ क्या। किनभने बिष्णु माझी सबैभन्दा नेपालकै इतिहासमा 2 लाख लिएर कसैले पनि कुनै पनि गायिकाले गाएको छैन कि गीत। सायद बिष्णु माझीको आफ्नै एल्बमदेखि लिएर हरेक गीतहरू मसँगै धेरै होला। अब मैले आफैले गाएका गीतहरू, हिट हिट गीतहरू पनि सबै बिष्णु माझीसँग धेरै जसो। बिष्णु माझीको र मेरो नै उ गर्ने हो भने मैले चाहिँ सबैभन्दा बढी गाएको चाहिँ उहाँसँगै हो।
धेरै गायक गायिकाहरूले जस्तो खुमन दाईले नै गीत रेकर्डिङ गर्दा आज यो गीतको रेकर्ड भयो है भनेर सेल्फी लिन पुगिराख्नु भएको हुन्छ, फोटो खिचिराख्नु भएको हुन्छ। भनेपछि बिष्णु माझी दिदीसँग चाहिँ फोटो खिच्नको लागि पनि सम्भव चाहिँ किन भएन त?
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
किनकि अहिले पछिल्लो समयमा तिजको गीत चरीजेलैमा जुन खुमन अधिकारी दाई लोकसङ्गीत क्षेत्रमा रुच्नु भएको लगभग भयो 18-19 वर्ष भयो दाई,
हजुर, 63 सालदेखि हो, लगभग भयो 15 वर्ष भयो।
15 वर्ष भयो होइन। बिष्णु माझी दिदीसँग धेरै गीत गर्नुभएको छ है। हुन त अब बिष्णु माझी दिदीलाई दर्शकहरूले चरीजेलैमा गीत आउँदाखेरि मात्रै होइन कि यहाँभन्दा अगाडि पनि धेरै खोज्नु भएको हो, तर पनि बिष्णु माझी दिदी मिडियामा आउनु भएन। तर अहिले चरीजेलैमा गीत आइसकेपछि चाहिँ झन् धेरै खोज भयो, मिडियामा आउनु भएन, अहिले पनि आउनु भएको छैन सँगै।
मिडियामा आउनुभयो क्या हो?
अब हुन त धेरै कुराहरू आइसकेको छ, धेरै कलाकारहरूले पनि बिष्णु माझी दिदीको बारेमा जति थाहा छ त्यति भनिदिनु भएको छ। अझ विशेष गरेर खुमन दाइले धेरै गीत गरेको हुनाले चाहिँ बिष्णु माझी दिदी कस्तो हुनुहुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो होइन, के थियो, कस्तो सम्बन्ध थियो, थोरै भनिदिनु न दाइ।
अब धेरै मिडियाले मलाई कम्तीमा पनि 6-7वटा मिडियाले तपाईँले त बिष्णु माझीसँग धेरै गीत गाउनु भएको छ, उहाँको बारेमा बोलिदिनुहोस् भनेर भन्नुहुन्छ। तपाईँले पनि त्यही कुरा गर्नुभयो। यहाँनिर मलाई के अप्ठ्यारो लाग्यो भने हामी गीत सङ्गीतमा काम गर्दै जाँदाखेरि उहाँहरूको धेरै भित्री कुराहरू थाहा हुँदैन। गीत सङ्गीतमा त काम हामीले सायद बिष्णु माझीको आफ्नै एल्बमदेखि लिएर हरेक गीतहरू मसँगै धेरै होला मलाई लाग्छ है। एउटा गायकको हिसाबले उहाँको र मेरो नै, अब मैले आफैले गाएका गीतहरू, हिट हिट गीतहरू पनि सबै बिष्णु माझीसँग धेरै जसो बिष्णु माझीसँग। अब मनको देउतैले जोरसँग फुकेर एउटै डोरी पासो लगाम भो, रुमाल चिनो लैजाऊ बैनालाई, सिलाइदिउँला भोटो, कपाल कोर्ने काइयो भन्ने गर्थे बाले। अनि त्यसपछि हरेक देख्न मन लागेको छैन रसम्म, स्याङ्जालीलाई नभन जाली होइन, त्यो मन रुन्न होला र उहाँको आफ्नै एल्बम। अनि जता हेरे नि त्यस्तै त्यस्तै छ उहाँको आफ्नै एल्बम। ती सबै गीतहरूलाई समग्रमा बिष्णु माझीको र मेरो नै उ गर्ने हो भने मैले चाहिँ सबैभन्दा बढी गाएको चाहिँ उहाँसँगै हो होइन। तर मलाई के लाग्छ भने उहाँको आफ्नो आफ्नो स्वभाव हुन्छ। उहाँले एकदमै आफ्नो कामलाई मात्र ध्यान दिनुहुन्छ। त्यसपछि सरासर आउनुहुन्छ, गीत गाउनुहुन्छ। यति कुरामा चाहिँ म के चाहिँ एकदमै खुसी छु भने लोकदोहोरीले नेपालको इतिहासमा सबैभन्दा बढी रेट लिने लोकदोहोरी भएको छ क्या। किनभने बिष्णु माझी सबैभन्दा नेपालकै इतिहासमा 2 लाख लिएर कसैले पनि कुनै पनि गायिकाले गाएको छैन कि गीत। किनभने उहाँले त्यो भनेको समग्र लोकदोहोरीको इज्जत हो नि त। त्यसले गर्दाखेरि पनि मलाई त्यो एकदमै प्राउड फिल हुन्छ।
अनि अर्को कुरा बिष्णु माझी दिदीसँग त धेरै धेरै पहिला पहिला गीतहरू गाउँदाखेरि, अहिले पनि दिदी गीत गाउन आउँदाखेरि स्टुडियोमा आउँदाखेरि सन्चो बिसन्चो सन्चै हुनुहुन्छ, सन्चै छु, के छ खबर, गाएर भ्याउनुहुन्छ। त्यसपछि अब तिमीले गाउने हो म निस्किन्छु है भन्नुहुन्छ, म गाउँछु हजुर जानुहोस् भन्छु। त्यति कुरा मजाले हुन्छ, कामकै विषयमा कुरा हुने हो, अरू भित्री कुराहरू केही हुने कुरो भएन। अनि म सुन्दर दाईसँग पनि एकदमै नजिक छु।
नजिक हो,
अनि एक त अब अधिकारीको नाताले गर्दा पनि दाजुभाइ भनेर केही कुराहरू मैले उहाँसँग सरसल्लाह पनि लिन्छु फोनमा। अनि तर पनि के लाग्छ भने धेरै धेरै मिडियाले यही कुराहरू मात्र खोतलिरहँदाखेरि अनि होइन दर्शकहरूलाई मैले कतिपय मिडियामा मैले जानेको कुरा र मैले बुझेको कुरा चाहिँ यहाँ अलि उहाँहरूले अझै अलिक बढी बुझेको पनि होइन।
दर्शकको माग हो नि त दाइ। अझ चित्त पनि दुखाउनु भएको छ नि त बिष्णु माझी दिदी मिडियामा नआउँदाखेरि चाहिँ। हामीले चाहिँ यति धेरै गीत मन पराउने उहाँको स्वर यति धेरै सुन्दाखेरि हामीले चाहिँ बिष्णु माझी दिदीलाई हेर्न नपाउने त भनेर पनि क्वेसन गर्नुभएको छ।
त्यो चाहिँ उहाँको अधिकारको कुरा हो, उहाँको पर्सनल लाइफमा मैले त्यसमा केही पनि भन्न मिल्दैन, किनभने आउनु होला नि त कुनै कुनै दिन त होइन, कुनै दिन आउनु होला, केही उद्देश्य होला उहाँको होइन, केही होला मनमा इच्छा होला, म यसरी यसरी मात्र म मिडियामा आउँछु भन्ने केही उद्देश्य होला, त्यो उद्देश्यका साथ अगाडि बढ्नु भयो होला, त्यस्तो मलाई केही पनि थाहा छैन।
के भन्नुभएको छ त्यस्तो? हुन त तपाईँ पनि स्याङ्जाको हो, दिदी पनि स्याङ्जाली होइन, घर चाहिँ नजिक नजिक नै हो कि कसो?
हजुर, गाउँपालिका फरक हो, उहाँ यता चापाकोटको हो, म उता कालीगण्डकीको हो।
धेरै दर्शकहरूले भन्नुहुन्छ माइत चाहिँ किन जानु भएन त, 4-5 वर्षसम्ममा पनि आमालाई भेट्न किन जानु भएन त? हुन त बिष्णु माझी दिदीले आमा गुमाइसक्नु भएको छ होइन, धेरैले भन्नुहुन्छ कि कमेन्टमा, त्यसो भए थाहा छैन भनेपछि किन बिष्णु माझी चाहिँ आफ्नो माइत जानुहुन्न त बुवा मम्मीलाई भेट्नको लागि भनेर पनि धेरैले प्रश्न गर्नुहुन्छ।
त्यो त संजोग नमिलेर पनि हुनसक्छ होइन, संजोग नमिलेर यहाँ कुनै कुनै अथवा पारिवारिक कुनै समस्या हुनसक्छ होइन, संजोग नमिलेर हुनसक्छ, जे पनि हुनसक्छ होइन।
5 वर्षभित्रमा
आफ्नो बुवा आमालाई नै नभेट्ने भन्ने कुरा त हुँदैन होला सायद कसैको पनि, मलाई चाहिँ त्यो लाग्छ है। त्यसले गर्दाखेरि खै मैले त कता के अरे कुन चाहिँ मिडियाले उहाँको आमासँग पनि इन्टरभ्यू लिँदाखेरि आमाले पनि त्यस्तो छैन म जान्छु, उहाँ पनि जान्छु, अस्ति भर्खर गएर आएको भने फोनमा कुरा पनि भइरहेको छ भन्ने सुनेको थिएँ।
फोनमा कुरा हुन्छ।
त्यो उहाँहरूको आन्तरिक कुरा त अब आदान प्रदान सन्चो बिसन्चो त भइरह होला, संजोग मिलेन होला, जानु भएन होला। अब त्यो कुरालाई नै किन जानु भएन, किन यस्तो गर्नुभयो भन्दा पनि उहाँको माइती पक्ष उहाँ सबै खुसी हुनुहुन्छ भने त्यहाँनिर हामीले भन्नु केही छैन।
जस्तो खुमन दाईलाई हामीले यसरी प्रत्यक्ष भेट्न पाइराख्दाखेरि, दर्शकहरूलाई चाहिँ प्रत्यक्ष यसरी हामीले अन्तर्वार्ता लिइराख्न पाउँदाखेरि त मिडियाको पनि त अलिकति दायित्व त हुन्छ नि होइन, बिष्णु माझी दिदी चाहिँ किन आउनु भएन भनेर यसरी प्रसङ्ग उठाउन त अलिकति मिडियाको अधिकार पनि हुन्छ नै होइन।
होइन, अधिकारको कुरो तपाईँहरूको पनि हो। अनि अर्को कुरा के भने मैले मिडिया फेस गर्दिनँ, म बोल्दिनँ के अरे भनेर भन्नु पाउनु उहाँको पनि अधिकार हो। फेरि
तपाईँहरूकै अगाडि पनि सुन्नमा आएको कुरा दाई, हुन त प्रत्यक्ष मैले बिष्णु माझी दिदीलाई देख्न पाएको छैन होइन, गीत गाउने क्रममा चाहिँ दिदीले पर्दा लगाएर गर्नुहुन्छ भन्ने कुराहरू पनि आउँछ। भनेपछि तपाईँहरूसँग त नजिक हुनुहुन्छ भनेपछि तपाईँहरूको अगाडि पनि बिष्णु माझी दिदीले पर्दै लगाएर गीत गाउनु पाउने पनि
कहिलेकाहीँ अब यसमा चाहिँ मैले कुरा काटिहालेँ, कहिलेकाहीँ मैले गाइरहेको बेलामा स्टुडियोमा एकदमै के मैले त भित्रबाट एउटा बन्द कोठाभित्रबाट गाइरहेको छु, सिसाबाट उतापट्टि टेक लिने ठाउँमा त धेरैजना घुइँचो छ भने मलाई अलिक फिल आएन, प्लिज सबैजना बाहिर गइदिनुहोस्, म आफैले पनि भने हुन्छु कि त्यहाँनिर। किनभने त्यो उहाँले पर्दा लगाएर गाउने भनेको त आफूलाई फिलिङ्स हो नि त होइन, कुन कुन तरिकाले गायो, विष्णुले यसरी गाउँदो रहेछ उसरी गाउँदो रहेछ भनेर त्यही मान्छेले जसरी बिष्णु माझीलाई देखिरहेछ उसले भिडियो खिचेर यसरी गाउँदो रहेछ भनेर कुरा काट्दै पो हिँड्छ कि होइन, त्यो हरेक कुराहरू हुन्छ होला नि त त्यहाँनिर। त्यसले गर्दा आफूलाई जसरी कम्फर्टेबल हुन्छ त्यो गर्ने हो। मलाई पर्दा लगाइदिनु, म यसरी गाउँछु भनेर भनिसकेपछि उहाँले के अरे घरि नाचेर गाउनु होला, घरि कम्मरमा हात लाएर गाउनु होला होइन। पर्दा लगाइसकेपछि त कसैले देखेन नि त त्यहाँनिर, त फिल हुन्छ नि त एउटा। अनि उहाँले नाच्दै यसो गर्दै गाए पनि भयो, अनि बिष्णु माझीले नाच्दै गाउँदो रहेछ भने कसैले कुरा काट्दैन, यहाँ देख्नै पाउँदैन। त्यसपछि कम्मरमा हात लाएर एकदमै त्यो पेट कसेर गाए पनि भयो होइन। त्यसपछि होइन हरेक तरिकाले जुन तरिकाले गाए पनि त त्यो आफ्नो फिलिङ्सले गाउन पाइयो नि त।
भनेपछि विष्णु माझी दिदी गीत गाउँदा पनि नाच्नुहुन्छ है कसो होइन?
होइन होइन, मैले भन्न खोजेको चाहिँ त्यो जसरी गाए पनि त भयो नि त, पर्दा लगाइसकेपछि त मान्छेले देख्दैन।
एक्जाम्पल।
मलाई यो तरिकाले गाउँदा मलाई अलिक बढी फिलिङ्स आउँछ, मैले यसरी राम्रो गाउँछु, मलाई यसरी ढुक्क हुन्छ, अथवा मान्छेले देख्यो भने आफूलाई अड लागेर त्यो मेलोडी नै नआउने पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि कतिपय त्यो भएर पनि आफूलाई अप्ठ्यारो लागेर मिडियाको अगाडि बोल्न नसक्ने त्यो टाइपले पनि सायद नबोल्नु भएको हो कि, त्यो पनि हुनसक्छ नि।
जस्तो गीत रेकर्डिङ गर्दाखेरि नि खुमन दाई, मैले देखेको हुन्छु धेरै गायक गायिकाहरूले, जस्तो खुमन दाईले नै गीत रेकर्डिङ गर्दा आज यो गीतको रेकर्ड भयो है भनेर सेल्फी लिन पुगिराख्नु भएको हुन्छ, फोटो खिचिराख्नु भएको हुन्छ। भनेपछि बिष्णु माझी दिदीसँग चाहिँ फोटो खिच्नको लागि पनि सम्भव चाहिँ किन भएन त?
उहाँले फोटो खिच्नै नचाहेर होला सायद, मलाई चाहिँ त्यो लाग्छ।
तपाईँहरूले कहिले रिक्वेस्ट गर्नु भएको छैन?
मैले कहिले पनि रिक्वेस्ट गरिनँ फोटो खिचौँ भनेर, कहिले पनि रिक्वेस्ट गरिनँ। किनभने टक्क मास्क लाएर आउने, त्यसपछि आउनुहुन्छ, सरासर सन्चो बिसन्चो आदान प्रदान हुन्छ, त्यसपछि कुन गीत हो खै ल्याउ शब्द भन्नुहुन्छ, म शब्द दिन्छु, त्यसपछि भाका सुनौँ भन्नुहुन्छ, भाका सुन्नुहुन्छ, जानुहुन्छ, गाउनुहुन्छ।
एकैछिनमा है, तपाईँहरूले वाट्सएपमा पठाउनु पर्दैन?
गाउनुहुन्छ। एकछिन होइन, त्यस्तो होइन, उहाँले अन the spot उहाँले आएर स्टुडियोमै सुन्ने हो, सुन्नुहुन्छ। अब कहिलेकाहीँ अब त्यस्तो म दाईसँग चाहिँ अलि बढी कुराकानी गरिरहन्छु, सुन्दर दाईसँग। त्यसले गर्दाखेरि यस्तो गीत छ भनेर भन्दाखेरि कुनै कुनै त्यस्तो अप्ठ्यारै छ भने अनि त्यो दिन नगाएर अर्को दिन फेरि भाका सिकेर गाउँला भन्ने कुरा पनि हुन्छ हुन त। तर त्यो चाहिँ अहिलेसम्म मेरो गीतमा भएको छैन, उहाँले अन the spot भाका टिपेरै गाउनु भएको छ।
जस्तो अब यो कुरालाई यहीँ टुङ्ग्याउँदै होइन, दाइको अलिकति स्ट्रगलको
बिष्णु माझीको मात्र बारेमा मात्रै नसोध्नु क्या, होइन भित्री कुराहरू होइन, सबै कुराहरू थाहा हुँदैन।
होइन, अब दाइको विषय अब
हामी गीत सङ्गीतमा जति काम गऱ्यौँ त्यो मात्र, त्यति गीत सङ्गीतको काम गर्दाखेरि मात्रै जति अनुभव छ त्यो मात्र सेयर गर्ने हो। सबै कुराहरू अब उहाँहरूले पनि मेरो बारेमा होइन, तपाईँले यसरी हाँसिरहनुहुन्छ, इन्टरभ्यू लिइरहनुहुन्छ, तपाईँको पनि त मनमा के छ भन्ने थाहा हुँदैन नि त, मेरो थाहा छैन पनि होइन।
सबैको जनगुनासो हो नि त।
अनि एलिना बहिनी भनेको एकदम हाँसिरहन्छ, रमाइलो टाइपको मान्छे हो, अनि हाँस्नु पऱ्यो भने खुमन अधिकारीलाई पनि जित्छ। त्यो टाइपको नलेज चाहिँ मलाई छ होइन, तर भित्र दुःख भएर बाहिर हाँस्या हो कि होइन, भित्र मनमा पीडा भएर बाहिर हाँस्या हो कि दुःख लुकाउन हाँस्या हो कि साँच्चीकै खुसी नै व्यक्त गरे हो कि होइन, हाँसै लाएर हो कि त्यो कस्तो हाँसो हो भन्ने कुरा हुन्छ नि त।
फेरि कृष्ण रेवली दाइको अगाडि चाहिँ हामीले भ्याउँदैनौँ है।
त्यसले त हाँस्न त एलिना पनि हाँस्छ, म पनि हाँस्छु। मेरो चाहिँ अब अलिक दुःखको हाँसो चाहिँ हे मात्र हुन्छ है फेरि होइन, दुःखको हाँसो हो है, यस्तो हो मेरो दुःखको हाँसो चाहिँ।
ए
अब अलिक कसैले हँसाएर एकदम खुलस्त हा हा यो हो फेरि यस्तो हुन्छ। म मेरो के अरे एउटा विशेषता, म चर्को हाँस्ने चाहिँ हो।
भनेपछि कृष्ण रेवली दाई पछाडिको हँसमुख चाहिँ तपाईँ पर्नुभयो होइन त?
उहाँको अलि अर्कै हाँसो हो, मेरो नेचुरल हाँसो है होइन। उहाँको हाँसो उहाँ होइन, म त्यो त त्यस्तो हाँसो नै क्यारिकेचर गर्न जान्दिनँ होइन।
ट्राई गर्नु त उहाँको हाँसो एकचोटि।
उहाँको हाँसो सायद होला, अब उहाँको हाँसो फरक छ, मेरो हाँसो फरक छ। म त एकदम बोल्दा हाँस्दा यो टाइपले हो यो टाइपले हो क्या, म त एकदम गाडाङ गुडुङ टाइपको।
रमाइलो मान्छे खुमन दाई होइन।